अमेरिकाले भिसा नदिएर आइसिसी टी20 विश्वकपबाट वञ्चित भएका क्रिकेटर सन्दीप लामीछाने वेस्ट इन्डिजमा भने नेपाली टिममा समावेश भएका छन्। अहिले अमेरिका र वेस्ट इन्डिजमा टी20 विश्वकप चलिरहेको छ। अमेरिकामा भएको पहिलो खेलमा नेपालले नेदरल्यान्डसँग हार बेहोरिसकेको छ। अब नेपालको ग्रुप चरणका 3 खेल बाँकी छन्। अब एउटा खेल अमेरिकामा र बाँकी दुईवटा खेल वेस्ट इन्डिजमा हुनेछन्। अमेरिकामा भोलि हुने खेलमा सन्दीपलाई देख्न नसके पनि बाँकी दुई खेलमा भने सन्दीप खेल्नेछन्। उनी खेल्नका लागि वेस्ट इन्डिज पुगिसकेका छन्। उनले आफू खेल्न जान पाउनुमा क्यानका अध्यक्ष चतुरबहादुर चन्द, क्यानका सचिव पारस खड्का, वकिल सरोज घिमिरे र विनोद दासको ठूलो हात रहेको भन्दै उनीहरूलाई धन्यवाद पनि दिएका छन्। वेस्ट इन्डिजमा हुने दुईवटा खेल बंगलादेश र दक्षिण अफ्रिकासँग हुनेछ। ग्रुप चरणको पहिलो खेल हारिसकेको नेपाललाई अगाडि बढ्नको लागि अन्य खेलहरू जित्नु आवश्यक छ। नेदरल्यान्डसँगको खेलमा खराब ब्याटिङ र फिल्डिङका कारणले जित हातबाट गुमेको भए पनि अब नेपालले त्यस्ता गल्ती नदोहोर्याई खेलेमा जित सम्भव छ। त्यसमाथि पनि सन्दीपको टिममा भएको आगमनले टिमको हौसला अझै बढ्ने निश्चित छ। टिम नेपाललाई जितको अग्रिम शुभकामना।